तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विभिन्न च्यानलसँग संलग्न पत्रकारहरूलाई लिएर वेस्टर्न डुवर्स प्रेस क्लब गठन गरिएको छ। उक्त प्रेस क्लबको एक जरुरी सभा प्रेस क्लबका सभापति अनुप शाहको अध्यक्षतामा बस्यो। मुख्य अतिथि मन्त्री बुलुचिक बराइक रहेका थिए भने विशिष्ट अतिथि अनि अतिथिहरूमा क्रान्ति पञ्चायत समितिका सभापति पञ्चायन राई, राजेन प्रधान रहेका थिए भने मुख्य अतिथि बुलुचिक बराइकको बाहुलीबाट पत्रकारहरूलाई प्रेस लेखेको हेलमेट साथै भेस्ट प्रदान गरियो।
हाम्रो पहाडी क्षेत्रको निम्ति, जनजाति र आदिवासी जातिहरूको निम्ति तपाईँले कस्तो खालको सोच राख्नु भएको छ?
हेर्नुहोस्, तपाईँको जो सवाल थियो त्यसको जवाब म निश्चय दिन्छु। तपाईँलाई थाहा हुनुहुन्छ कि आज हामीहरूको नेपालीमा तामाङ, लेप्चा होइन, भोटिया बहुत जनजातिहरू छ।
हजुर सर।
तिनीहरूको विकासको लागि हामीहरूको भारतवर्षको भित्र एउटै राज्य छ, त्यो राज्य हो पश्चिम बङ्गाल। त्यसको मुख्यमन्त्री ममता बनर्जी हो। आज मुख्यमन्त्री हामीहरूको ममता बनर्जीले ताकि कसैकोमा हात पात्नु नपरोस् भनेर एउटा बोर्ड गठन गरिरहेको छ होइन। लेप्चा बोर्ड छ, तामाङ बोर्ड छ, भोटिया बोर्ड छ। प्रत्येक बोर्डको द्वारा आफ्नो जनजातिलाई आफै विकास गर्नु सक्छ भन्ने आज त्यो बोर्डको द्वारा आज तिनीहरूलाई सुविधा दिइरहेको छ। ठिक छ। त यो अब म यहाँ गएर त्यसको विषय हेर्छु कि तिनीहरूको समस्या चाहिँ यति आज कमसेकम बहुत करोडौँ करोड रुपियाँ पहाडवासीको लागि दिएको, प्रत्येक जनजातिको लागि दिएको छ। त म आशा गर्छु कि आज जुन कुरा यहाँ उठेर आउँदैछ यति समस्या चाहिँ नहुनुपर्ने, किन सरकार बहुत पहिलादेखि आज पहाडको लागि प्रत्येक बोर्ड तयारी गरिरहेको छ। त निश्चय मेरो दफ्तरको द्वारा म हेर्छु आनेवाला दिन कि कहाँनिर के समस्या छ, बोर्ड पनि कतिसम्म काम गरेको छ, त्यो सब हामी निश्चय आनेवाला दिन अहिले हामी नयाँ नयाँ बसेको छ, आउने दिन यसको उपरमा हामीले पुरा ध्यान दिन्छ। और कोही समाज अगर वञ्चित भइरहेको छ त यो सरकारको समयमा ट्राइबलहरू कहिले पनि वञ्चित बस्दैन। यसको लागि हामी स्पेसली ध्यान दिन्छौँ।
हजुर सर, विशेष गरेर जति पनि भुक्तभोगीहरू छन् पहाडी क्षेत्रमा, हजुर, जस्तो डुवर्स क्षेत्रका निम्ति तपाईँ हुनुहुन्छ स्वयं नै, भनेपछि यदि पहाडी क्षेत्रका ती जनजाति र आदिवासीहरू भुक्तभोगीहरू छन् भने यदि तपाईँसँग भेट गर्नु पर्यो भने त्यस्तो खण्डमा उहाँहरूले के गर्नुपर्नेछ?
हिजो म कलकत्ताबाट एनजिपी उत्रियो, उत्रेर म दार्जिलिङको दौरा गरेको, त्यहाँदेखि मलाई फोन आयो कि हामीहरू हिल साइडको जति पनि आदिवासी समाजहरू छ जो लिडिङ गर्छ, समयमा तिनीहरू समर्थन गर्छ होइन, भोट दिन्छ, तिनीहरू आज मेरोमा तिनीहरू आफ्नो दाबी जनाइरहेको छ। तिनीहरूको भन्नै छ कि हामीहरूको एउटा जिटिए इलाका हो, हामीहरूको जस्तो आज हामीहरूको तराईमा डुवर्समा हाम्रो जुन प्रकारको आदिवासी बोर्ड छ, आदिवासीको विकास भइरहेको छ, यो सुविधा हामीहरूको पहाडमा हामीहरूको ट्राइबलहरू वञ्चित छ होइन। त्यो दाबी हिजो मसँग तिनीहरूको जो लिडरसिप छ त्यहाँ आएर बसेको थियो। म हसुवा बगानमा तिनीहरूसँग त्यो लिडरसिपसँग बस्यो, तिनीहरूको को कुन कुन समस्या छ के सब मसँग कुरा भयो। आउनेवाला दिन म हेर्दैछु कि यो जनजातिहरू जो त्यहाँको ट्राइबल आदिवासी छ होइन, तिनीहरूको लागि के गर्दाखेरि राम्रो हुन्छ, यसको लागि म स्पेसली मुख्यमन्त्रीसँग कुरा गर्छु ताकि तिनीहरूको पनि समस्या समाधान होस्।
सर, कालेबुङ जिल्ला अन्तर्गत गोरुबथान क्षेत्रमा व्यापक आदिवासीको बहुसङ्ख्यक नभए पनि अल्पसङ्ख्यकमा छ। जस्तै कुमाईदेखि लिएर मिसन हिल, गोरुबथान, लोहर फागु, अम्बियोक आदिवासी बेल्टहरू छ र तिनीहरूको माग छ कि त्यो एरियामा हाम्रो निम्ति एउटा हिन्दी भाषी स्कुल हामीलाई चाहिन्छ भनेर उनीहरूको माग छ। त्यो माग यदि सम्भव हुन्छ कि हुँदैन सर, त्यो ट्राइबल क्षेत्रबाट त्यसमा अलिकति हामीलाई बताइदिनुहोस्।
अहिले तपाईँले बताउनु भयो कि हामीहरूको सरकार ट्राइबललाई उठाउनुको लागि हर प्रकारको कोसिस गरिरहेको छ। आज तपाईँ हेर्नुहोस्, आज चिया बगानमा आर्थिक अवस्था के थियो, आज हामीहरूको आर्थिक अवस्थामा बहुत सुधार आएको छ। आज 35 केजी रासन 200 रुपियाँ हाजिर पाउँदैखेरि मान्छेहरू अहिले तिनीहरू सपना देख्नु थालेको छ, अब मेरो नानीहरूलाई छोराछोरीहरूलाई पढाउनु पर्छ। सबभन्दा ठुलो कुरा त आज पढाइ लेखाइ गर्नुको लागि समाजमा जबसम्म पढाइ लेखाइ गर्दैन तबसम्म कोही समाज पनि अगाडि आजसम्म बढेको छैन। आज यो सरकार नै हो कि आज हर जनजातिको मानिसहरू पढ्नु लेख्नु सकोस्, आफ्नो खुट्टामा आफै उभिन सकोस् भनेर आज कन्याश्रीको माध्यमले आज तिनीहरूलाई 25,000 रुपियाँ पनि दिइरहेको छ, होइन?
हजुर, त्यो त सही हो कि, तर त्यहाँ त्यो एरियामा तपाईँको माध्यमद्वारा एउटा हिन्दी भाषी स्कुल हुनसक्छ कि सक्दैन तपाईँको तर्फबाट भनेर यो मात्रै
यो दाबी अहिलेसम्म मेरोमा आएको छैन।
आयो भने सर।
तपाईँ आज अहिले भन्नुहुँदैछ, जब आउँछ त्यति बेला हामीहरू हेर्नु।
हुन्छ सर।
हुन्छ, धन्यवाद sir.
Thank you. Press club गर्नुको कारण किन रहेको छ सर?
डुवर्सको एउटा भूभाग जो हामी पश्चिम प्रान्तमा छौँ र हाम्रो जो पश्चिम प्रान्तमा जति पनि संवाद माध्यमको जो कर्मीहरू हुनुहुन्छ, हामी उनीहरूलाई लिएर नै यो वेस्टर्न डुवर्स पहाड र समतललाई लिएर नै हामी वेस्टर्न डुवर्स प्रेस क्लब गरेको। र साथै प्रेस क्लब गर्नुको मुख्य उद्देश्य यही हो कि समाजको समस्याहरूलाई हामी दर्पणको रूपमा मान्छेको छेउमा प्रदर्शन गर्नुको निम्ति हामीले यो क्लब गरेको। कारण विक्षिप्त भएर धेरै मान्छेहरू प्रेस क्लबको मेम्बरहरू चारैतिर छरेर प्रष्ट भएको थियो र हामी वेस्टर्न डुवर्स प्रेस क्लबको तहत हामी एक जग्गा जमघट गरेर चाहिँ पहाड र समतलको जति पनि समाजमा भइरहेको राम्रो काम नराम्रो कामहरूलाई हामी आलोकपात गर्नुको लागि नै यो क्लब गरेको।
यो कहिले तपाईँहरूले सुरु गर्नुभएको?
यो एक्चुअली पहिला हाम्रो अरू क्लबहरू थियो, डुवर्स रिपोर्टर्स क्लब थियो, जलपाइगुडी प्रेस क्लब, तर हामीले विशेष गरेर यो वेस्टर्न डुवर्समा चाहिँ हामीले भर्खरै हामी यसलाई जन्म दिएको।
अहिले तपाईँको वेस्टर्न डुवर्स यो प्रेस क्लबमा तपाईँका रिपोर्टरहरू कहाँ कहाँबाट तपाईँहरू सामेल भएका छन्?
यो जति पनि हाम्रो वेस्टर्न डुवर्सको जो क्षेत्र छ, अर्थात् तपाईँको सेवकदेखि लिएर तपाईँको यता नागराकाटासम्म, यता गोरुबथानको जो पहाडहरू छ, त्यो जम्मै एउटा वेस्टर्न डुवर्स क्षेत्रमा आउँछ। त्यो वेस्टर्न डुवर्सको क्षेत्रमा जति पनि हाम्रो संवाद माध्यमको जो कर्मीहरू छ उनीहरूलाई लिएर नै यो गठन गरेको।
आउँदो दिनको वेस्टर्न डुवर्स प्रेस क्लबको आउँदो दिनको तपाईँहरूको कार्यक्रम केही रहेको छ?
हाम्रो कार्यक्रम समाजमा जुन मान्छेहरूले बोल्छ त्यो मान्छेहरूको कुरा हामी सरकारसम्म लाने।
विशेष आज तपाईँहरू समक्षमा है मन्त्री बुलुचिक बराइक पनि हुनुहुन्थ्यो, उहाँले वेस्टर्न डुवर्स प्रेस क्लबलाई केही सुझावहरू केही दिने तपाईँ?
आज मालबजारले धेरै वर्षपछि एउटा मन्त्री पायो र पश्चिम बङ्गाल को आदिवासी उन्नयन दफ्तरको मन्त्री मालबजारबाट रिप्रेजेन्टेटिभ गर्दैछ। त्यो हुन कारणले हामी वेस्टर्न डुवर्स प्रेस क्लबबाट उहाँलाई सम्मानित गऱ्यौँ र आउने दिनमा आदिवासी जाति जनजाति र अनग्रसर श्रेणीको मान्छेहरूको प्रति राम्रो काम होस्, हामीले सुझावहरू दियौँ। हामीले यो पनि भन्यौँ अगर कुनै गलत काम गर्दैछ भने हामी त्यसको विरुद्धमा पनि लेख्ने हो। यसरी गरेर नै हाम्रो धेरै कुराहरू छलफल भयो।
तपाईँको यो आजसम्म कतिवटा यो वेस्टर्न डुवर्स क्लबले एउटा भेला राख्नु मिटिङ राख्नुभएछ?
यो हाम्रो यो सेकेन्ड मिटिङ हो, किनकि हाम्रो माने एकदम बेसी दिन भएको छैन हाम्रो यो जन्म भएको र हाम्रो यो सेकेन्ड मिटिङ।
मोटामोटी कतिजना तपाईँहरूको एउटा समूहमा हुनुहुन्छ अहिले?
अहिलेसम्म 28 जना क्लब मेम्बर्सहरू भइसकेका छन्।
Okay, thank you so much.